म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति भन्दै मेरो भ्लग मैले स्टार्ट गरिसकेँ। मेरो जुत्ताको यो कति फुस्किँदो रहेछ यार। अब यहाँ एक्चुली हामी चेकअप गर्न आएको, अस्ति नै आयो, डक्टर थिएन, आज आएको छौँ। अब के हुन्छ गएर सोधौँ। आज यता जाउँ। हस्पिटल पुरा प्याक छ, हस्पिटल पुरा प्याक छ त बहिनी के गर्ने हो? अहिले नि त एकचोटि गएर सोधौँ, आइज। हामी त सोध्न होइन। हस्पिटल त आयौँ हामी, तर दिदी पनि रहेनछ। प्याक छ यार, हस्पिटलै प्याक छ। म चाहिँ अहिले हस्पिटल गएर पनि आएँ, अनि आएर अहिले चाहिँ चेकअप गरेँ भनौँ न, प्रतीक्षालाई चेकअप गरेर अहिले म यहाँ राजन दाईको पसलमा आउँदैछु। भेपाक्विक किन्न आएको। दिदी भेपाक्विक छ? भेपाक्विक दिनु कति रुपियाँ हो भाउजू? ऊ त्यहाँ अङ्कलको पसलमा पनि जाने काम छ। यहाँ पुरा के के लाउने काम भएको त्यहाँ भाउजू? गमला? ए अङ्कल, अङ्कल, ए आन्टी अङ्कल हुनुहुन्न? अङ्कल हुनुहुन्न? तपाईँको अङ्कलको नम्बर दिनु न। ए एकचोटि दिनु न, त्यहाँ कुकुर बिरामी भएको छ, यस्तो पाक्यो के। घाम पनि खतरा चर्क्यो यार, बाफ्रे डेन्जर चर्क्यो घाम पनि। हाम्रो अङ्कल पनि आउनुभयो। अङ्कल त्यो कुकुरको घाउ पाक्यो क्या अङ्कल?
पिड्को पाक्यो।
अँ, त्यो पाक्यो, त्यो पाक्यो, कहाँनिर पाक्यो? अब यसो जाम न त हिँड्नु, तपाईँ जानुहुन्छ? अहिले त अब त्यहाँ जाम छ अङ्कल, के जाने? बेलुका भोलितिर कति हुन्छ, तपाईँ के हिँडेर जानु पऱ्यो अङ्कल, जाम।
बेलुका म पारीतिर जान्छु, भोलि बिहान आउँछु।
कता पारी? कता पारी अङ्कल?
यतै पारी, त्यही उमा फर्निचर उद्योगनिर होइन?
त्यहाँ होइन, उताबाट पहिलाको पुरानो फर्निचरमा ढाप्टरको त्यो टर्निङनिर।
त्यो इन्द्रमान परिवारको घरनिर होइन?
अँ, त्यहीँनिर।
त्यहीभन्दा पछाडि हो है।
अँ, कतिखेर आउनुहुन्छ?
आयो भने भरे आउँछु, नआए भोलि बिहान आउँछु।
ल नम्बर दिनु न, तपाईँको नम्बर दिनु। ल पानी खाएर अङ्कलले मजाले है, पानी त मैले पनि खानुपर्ने यार।
भर्खर ल्यायो।
ए कार्ड दिनु न, कार्ड हुन्छ नि त तपाईँहरूको।
कार्ड छैन मेरो।
ल अहिले चाहिँ हामी सबै कुरा किनेर होइन, हस्पिटल गएर भेपाक्विक किनेर ल्याएर अहिले हामी घर जाँदैछौँ। आज चाहिँ यहाँ पारी पारी घुमेर जाऊँ भनेर क्या, उताबाट जाम भएर हामी यताबाट जान लाग्यो। अन्त खेतमा पुरा धानको बाली लागिसकेको छ यार।
जाम छ आन्टी, आज जाम छ टन्ने। ए म यताबाट घुमेर आएको। अँ उता अटोहरू त छिर्छ, छिर्न त छिर्छ, अँ छिर्छ, अलिक टाइम लाग्छ। ल आन्टीको घरमा आइपुग्यो। ल फाइनली हामी आन्टीको घर आइपुग्यौँ। अब के के चाहिन्छ झट्ट लिएर हिँडिहाल्नु। होइन 20 25 पऱ्यो।
ल है गाइस, प्रितमले यहाँ घरको झार सरसफाइ गरिरह, यहाँ फाडिरह झारहरू।
जाऊ देखाइदेऊ कहाँ कहाँ सब फाड्यो मैले, सब देखाऊ। जाऊ न यहाँबाट हल्का हल्का देखाउँदै जाऊ, उता उता त्यस्तो पुरै त फाडिएन, हल्का फुल्का।
प्रितमको मेहनत सबै हेर्नु त कत्रो कत्रो भएको थियो।
ल जाऊ घरमा देखा। फाड्ने मान्छे देख्नु भएन नि, यत्रो मैले फाडिदिएँ। आज चाहिँ सरसफाइ गरेको क्या। आज के हो भनेको थियो, दसैँ पनि लागेर यस्तो बाटोघाटो सरसफाइ गर्ने पनि भनेको थियो, सुनेको थियो भनेको, त्यही भएर मैले यसो फाडफुड गरेको क्या आज। ल गाइस होइन, अहिले चाहिँ हामी बजार जान लागेको। कोठामा रङ लाउने भन्थ्यो, यहाँ साथी पनि आहा, साथी मम्मीले लाउने भनेको। बजारतिर गएर भेटौँला गाइस। ल अहिले चाहिँ हामी पसलमा आएछौँ यहाँ रङ किन्नलाई,
भित्र लाने अन्तराप देखाइदेऊ त। त्यो एउटा भित्र लाउनु मिल्छ?
हार्डवेयरमा आएको।
मिल्छ मिल्छ।
अन्तराप देखाइदेऊ त भएन यो बाहिरको उयो
कति इन्चको भनेर यत्रो हुन्छ, हेभी भनेको 4 इन्चीको हुन्छ।
कलर कुन लाउने भनेर यहाँ डिस्कसिङ भइरहेछ।
कतिवटा हो? कतिवटा हो? झिका झिक्दा झिकिदिन्छ म।
कुन लाउनु छ नि
अन्तराप दुई पिस। अनि अरू
ल भयो त्यही भन्नु 10 लिटर
कति लाने अरे?
त्यो त भइदिइहाल्छ नि, सबै सामान झिकेपछि त स्क्रिन पनि हालिदिइहाल्छ।
सनराइज 10। अलिक बाहिरको अलिक महँगो पर्छ कि, त्यही भएर मैले भित्रको हेर्नु भनेको।
भित्रकोमा ठ्याक्क यो कलर भएन रहेछ नि त, अनि यो ठ्याक्क यो मिल्दैन।
भित्रको।
यो चाहिँ वाटरप्रुफ हो क्या, बाहिरको हो।
ए
अहिले कसरी छ यो अहिले?
10कोलाई
अनि जाली
5210 कति पर्छ?
10को महँगो रहेछ नि त है।
त्यो भित्रको
यही गर्नु त्यसो भए।
कुन यो
जोखेर अनि बल्ल हिसाब
यसमा यस्तै निकाल्न मिल्दैन।
यसको पनि हुन्छ नि भनेको, यो बाहिर लाउने भित्र लाउने फरक हुन्छ कि रङै।
ए भनेपछि त अब यसमा कुन कस्तो खालको रङ लगाउने?
भित्र त यस्तो राम्रो हुन्छ नि, ऊ यस्तो सिल्भर ग्रे लुम्बिनी ग्रे यस्तो राम्रो हुन्छ।
हामीले अस्ति नै यस्तो लगाएन, यस्तो खालको कस्तो खालको?
हामीले लगाएको अहिले कस्तो छ भने
त्यो बार जाली
उज्यालोमा दाग बस्छ क्या।
यस्तो छ,
यो चाहिँ बाहिर लाउने हो कि, यो चाहिँ
मसिनो आँखा भएको
यस्तो
वाटरप्रुफ हो कि।
5 फुटको लम्बाइ 12
कुन लाने
यो निकालौँ त है, त्यो हुन्छ।
फिट उ गरिदेऊ त, अनि जोडेर भन्नु।
हुन्छ।
यो प्लेयर हो 10
5 फिटको 12 फिट लम्बाइ त्यो टुक्रो जाली 12 जाली है, 12 जाली।
10।
ल कलर पनि चुज गरी भ्यायौँ होइन। अब हामीले उसले बनाउँछ होला कलर। अनि त्यो सानो सानो डब्बाको पनि भनेको थियो नि सन्ध्या, त्यो पनि भन्न, कालो पहेँलो सेतो निलो
त्यो सानो सानो आर्ट्स गर्ने कलर चाहिन्छ कि छैन यहाँनिर?
चामसाम पाउँदैन खोइ अन्त कता पाउँछ होला, हामीसँग छैन
यतातिरमा हुन्छ नि, यता डब्बा के
त्यो त छैन क्या हामीसँग। स्प्रे मात्र भयो त्यहाँदेखि त्यो त भित्तामा लाउनु त आर्ट गर्ने चाहिँ छैन हामीसँग।
उता तल हुनसक्छ।
त्यो प्लेयर चाहिँ पाउनु छैन।
त्यो मान्छे प्याक भएर हामी चाहिँ यहाँ आएको अहिले अर्कै हार्डवेयरमा आएको।
नै प्राइस कति छ यसको?
टक्क अहिले गरेर जान लाग्यो, यहाँबाट लिएर जाने भन्ने सोच भएको गरेको।
सस्तो भन्नु नि।
1700।
ए मैले त्यो अर्को खाले लिटरको 1000 पर्ने खाले होला कि भनेर कि।
होइन टक्क अब यहाँबाट सब लान्छौँ।
होइन होइन।
यहाँ सानो सानो डब्बा कलर खोजेको, यहाँ कलर खोजेको यहीँ रहेछ सब। त्यो त्यहाँ त्यो आन्टीले खोजिरहेछ। कलर सलर लिएर जान्छौँ हामी यहाँबाट। टक्क साथी हो पेन्टर चाहिँ हाम्रो साथी। हामी रुममा पनि आइसक्यौँ। अब रुममा रङ लाउने हो। यही भित्ताहरू ल हेर्न सक्नुहुन्छ, यही भित्ताहरू है, सब पुसपास कार्यक्रम भइरह। यही भित्ताहरू हो रङ लाउने। अब कस्तो लाउने के लाउने घोल्छौँ अनि त्यसपछि लाउन सुरु गर्छौँ।
अब एकछिन पर्खिनुहोस् है गाइस, पर्खिनुहोस्। हामीले चाहिँ अहिले पोटिङ सोटिङ लाउँदैछौँ, पोटिङको काम पनि भ्याइयो। अब एकछिनपछि रङसङ लाउनेछौँ। सक्नुहुन्छ गाइस, सब पोटिङ यहाँ मात्रै धेरै लगाएको, अन्त लाउन खासै परेन। अनि यतातिर अन्त लाउन खासै परेन। काम भयो होइन, अब रङको काम बाँकी छ। अब रङ पनि लाउने छ हामी एकछिनपछि होइन। पहिले सुक्नु पऱ्यो, सुकेपछि पछि त होइन खासी सासी दल्नु पऱ्यो अरे। अनि खासी सासी दली भएपछि यताउता गरेपछि बल्ल रङ लाउने साथीले भनेको छ। अब एकछिन हामी 10-15 मिनट बस्छौँ होइन, सुक्न दिन्छौँ। सुक्न दिएपछि बल्ल रङसङ लाउने भनेको छ। ल अब एकछिन रङसङ लाउँदाखेरि भेटौँ है। ल है काम हुँदैछ है गाइस, साथीले लगाइरहेको छ रङ। हल्का यसलाई टर्किबाट यो भित्ता त हामीले लगाइ भइसक्यो गाइस। त्यहाँ दाग बसेको है उतानिर, त्यो त्यत्तिकै हुन्छ। अब यो चित्र नै बनाउन मिलाउन छ हामीले है।
त्यसमा केही बनाइँदैन।
रङ बाँकी छ, त्यहाँ बनाउन नि यहाँ प्रतीक्षा पनि छ। काम गर्दा गर्दा राति नै भयो। म पनि छु काम गर्दा लाग्छ टाइम, लगभग बेलुका भ्याइन्छ होला, आज भ्याइँदैन, अझै भोलि भ्याइन्छ होला है। त्यो गाइस है, जो साथीसँग रङसङ लाग्यो मजा आएको जस दिनभरि हस्पिटल गयो आइयो। अनि त्यसपछि अहिले चाहिँ हामी रङसङ लाउने कार्यक्रम भइरहेछ। हामी रङसङ लाउन लागिरहेको छौँ, रङ लाउँछौँ होइन। टक्क अब के भन्नु गाइस, गर्मी भइरहेछ, पङ्खा चलाइरहेछ। खासै स्ट्यान्डर्ड त छैन गाइस, जे भए पनि अब ठिकै ठिकै छ होइन।
होइन, त्यो त भोलि गरेको नि दिनु है।
अब जे भए पनि यताउता मिलाएर बस्न पऱ्यो होइन, लाउनु पऱ्यो।
अहिले साइकलहरू गर्दै अहिले
अब के गर्ने गाइस, बस्नु पऱ्यो, रुमलाई अलिकति मेन्टेनेन्स त गराउनै पऱ्यो नि होइन।
अहिले राति राति हुन्छ।
त्यही हो गाइस, अब के गर्ने, यस्तै छ, ठिकै छ। जे भयो भने अब जस्तोमा भयो नि जेमा भयो भने अब चित्त बुझाउनै पऱ्यो होइन। अब पछि दुई चार पैसा कमाएर काम गरेर कमायो भने अलिक राम्रो राम्रो बनाउँला भन्ने आशा राख्ने हो, मनमा सोच्ने हो, फेरि दिमागले सोच्ने, मनमा राख्ने हो, दिमागले सोच्ने हो गाइस होइन। अब त्यही हो भन्नु त के छ र गाइस, काम गरेर दिनभरि काम गऱ्यौँ होइन। अहिले पनि हाम्रो काम भइरहेको छ, खासा चाहिँ खायौँ, अब चाहिँ बाँकी छ हाम्रो काम, अब कन्टिन्यू अझै 10 वर्ष हुन्छ होला है। त्यही हो गाइस। फेरि दुईजनै मिलेर लाउनु थाल्यो, अर्कोले रङ लगाइरह, अर्को साथीले चाहिँ यहाँ कलर गरिरहेछ, हिमाल बनाइरहेछ, एउटा पेन मात्रै गरेको हामीले। म्याडम के गर्नुभयो हजुरले?
घर पोते,
रङ लाउनु भएको म्याडम?
घर पोते।
उता हेर्नु त म्याडम, उता अलिक पातलो गरेर लाउनु त, त्यो किल्लानिर उज्यालो उस देखिरहेको, अलिक पातलो भयो तल चुइन्छ अझ। भयो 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 म्याडम भयो।
ल है गाइस, यहाँ प्रितमले पेन्टिङ गरेर यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। के बनायो?
मैले रुखको एउटा पात बनाउनु लाग्यो, त्यहाँदेखि साथीले सिकाइरहेको मलाई। साथी त्यहाँ हुनुहुन्छ। अस्ति मैले त बाङ्गो खिचेँ कि यार साथी यार।
हुन्छ, अहिले मेन्टेनेन्स हुन्छ। अर्को कलर लाउनुपर्छ नि त।
होइन, तिमी घरको नबनाऊ प्रितम, उ त्यो ऊ घरको उ त्यो रुखको डाँठहरू बना।
साथी रुखको डाली बनाइदिउँ, रुखको डाली बनाउनु हो,
हुन्छ।
घरको त उ राम्रो छ, बसेकै हातले। तर रुखको डाली पनि होइन, ट्राई गर्ने हो। त्यस्तो साह्रै नबनाउनु, पछि चाहिँ रुखको डाली पनि बनाउने नजाने जस्तो नदेऊ न यार, होइन सन्त।
होइन, तिमीले घरको हेर न कत्रो बनाएको त, अनि हेर्दा दाइले कस्तो चिटिक्क बनाएको, यत्रो सानो बनाएको।
म ठुलो बनाएँ।
अनि हेर्नु त्यहाँ दाइले बनाएको छ।
गाइस, आज चाहिँ हाम्रो काम नभ्याउने भयो होइन, हामीले रङ लाउँदैछौँ है। अब भोलि फाइनल हुन्छ, म भोलि हजुरहरूलाई अपडेट दिने नै छु फाइनली नै। आज चाहिँ अब अधुरै काममा चाहिँ म यहीँ भिडियो इन्ड गर्न लागेको, बाँकी अब भोलि हेरौँला है। यति भन्दै म बिदा लिन्छु होइन। न्यु डे न्यू भ्लगको साथमा फेरि भोलि उपस्थित हुने नै छु होइन। त्यसै कारणले अहिले चाहिँ जान्छु ल।